आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 25 तारिक 2020। आजको शीर्षक रहेको छ परमेश्वरसँग हिँड्नुहोस्। मत्तीको पुस्तक 6 अध्यायको 24 पद, जहाँ यसरी लेखिएको छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। प्रियहरू हो, परमेश्वरसँग हिँड्न तपाईले दुईवटा कुरा गर्नुपर्दछ। दुष्टको हातबाट उम्कनुहोस् र परमेश्वरको हात समात्नुहोस्। पहिलो नम्बर, दुष्टको हातबाट उम्कनुहोस्। प्रियहरू हो, पुरानो जीवन आगोको ज्वाला जस्तो छ जुन बाहिर जान चाहँदैन। दुष्टलाई तपाईँ जहाँ भए पनि अनुमति नदिनुहोस्, किनकि ऊ झुटो हो। उसले तपाईलाई मोजमस्ती गर्ने कोसिस गर्नेछ। तपाईले मुक्ति पाउन अघि सम्भवतः उहाँबाट मायालु लेखहरू प्राप्त गर्नुभयो होला। परमेश्वरसँग हिँड्न तपाईले आफ्नो सम्बन्धको प्रतीकहरू हटाउनै पर्छ। हामी मित्र हुन सक्छौँ भन्ने भनाइ र सम्झौता दुष्टसँग नगर्नुहोस्। तपाईँ खराबीको साथ तर्क गर्न सक्नुहुन्न। उसँग चोरी गर्न, मार्न र विनाश गर्नका लागि योजनाहरू छ, तर येशू ख्रीष्ट दुष्टको कामहरू नष्ट गर्न आउनुभयो। दोस्रो, परमेश्वरको हात समात्नुहोस्। प्रियहरू हो, परमेश्वरको हात समाउनु एक दृश्यात्मक कुरो हो। व्यक्तिहरूले तपाईलाई चिन्न सक्छन् कि तपाईँ परमेश्वरसँग हिँड्दै हुनुहुन्छ। जब तपाईँ खुल्ला साक्षी बन्नुहुन्छ र परमेश्वरसँगको तपाईँको सम्बन्धको साक्ष्य दिनुहुन्छ, तब तपाईँको जीवनशैली सफा र अरूले भिन्नता देख्नेछन्। प्रियहरू हो, जब तपाईँले परमेश्वरको हात समात्नुहुन्छ, यो पनि आत्मीय छ। तपाईँ छायामा रहन कसैको नजिक हुनै पर्छ। यदि तपाईँ उहाँको नजिक जानुहुन्छ भने उहाँ तपाईँको नजिक आउनुहुनेछ। तपाईँ परमेश्वरको हात समात्नुहुन्छ भने तपाईँ उहाँसँग कतै जाँदै हुनुहुन्छ। तपाईँ लक्ष्य बिनाको साथ हिँडिरहनु भएको छैन, बरु तपाईँ आफ्नो प्राणको प्रेमीसँग उहाँमा आफ्नो नजर राख्दै सदाको लागि उद्देश्यपूर्ण हिँडिरहनु भएको छ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।